विशेष गरेर अस्ति 29 तारिक मेको दिन है हामीले हाम्रो राज्य सिक्किम 50 वर्ष पुगेको सुखद घडीमा ऐतिहासिक क्षणमा हामीले हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयलाई हामीले निम्तो चढाएको थियौँ। उहाँले पनि सहर्ष स्वीकार गरेर उहाँ एकदमै पक्कै सिक्किम आउने उहाँले तय गरिसकेको, तपाईँलाई थाहा छ, जम्मै एसपिजीदेखि लिएर उहाँको वाहनदेखि लिएर सबै आइसकेको थियो, टोटल टिम आइसकेको थियो। अनि राज्य सरकार पनि पूर्ण तयार, राज्य सरकार मात्र होइन सिक्किमे जनता पनि पूर्ण तौरले माननीय प्रधानमन्त्री, हाम्रो देशको माननीय प्रधानमन्त्रीलाई स्वागत गर्नको निम्ति इच्छुक थिए, एकदमै खुसी पनि भइरहेको थियो। तर पुरा तयारी हुँदा हुँदै पनि मौसमको कारणले उहाँ आउनु सक्नु भएन सिक्किममा, जो 29 तारिकको कार्यक्रम थियो। तर उहाँ मौसमको कारणले उहाँले पुरा कोसिस गर्नुभयो, तर जब मौसमले नै नदिएपछि है उहाँ आउन सक्नु भएन। अनि रिस्क लिनु पनि भएन, किनभने हाम्रो देशको माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ। तर पनि उहाँले सिक्किमे जनतालाई माया गरेर उहाँ आउनुभयो, बागडोग्रामा आउनुभयो। उहाँ सिक्किम आउनकै निम्ति उहाँ बिहानै तपाईँको 7 बजी नै उहाँ दिल्लीबाट रवाना हुनुभयो र 9 बजी आउनुभयो। अनि यहाँ 10 बजीको कार्यक्रम थियो, 10 बजी 12 बजीसम्म बसेर उहाँ है प्रोग्राममा एटेन्ड गरेर उहाँ जानुहुन्थ्यो, हामीलाई ब्लेसिङ दिएर जानुहुन्थ्यो। तर पनि उहाँ 9 बजी आइपुगे तापनि वेदरको कारणले उहाँ आउनु सक्नु भएन। तर उहाँले सिक्किमे जनतालाई माया गर्नु भएर उहाँले उहाँैबाट भर्चुअल्ली है उहाँले हामीलाई सम्बोधन पनि गर्नुभयो, हामीलाई आशीर्वाद दिनुभयो। तपाईँहरूले सबै कुरा सुन्नुभयो, सिक्किमलाई कति उहाँले माया गर्नुभयो र सिक्किमलाई उहाँले ग्लोबल टुरिज्म है डेस्टिनेसन, टुरिस्ट डेस्टिनेसन बनाउने उहाँले जुन कुरा राख्नुभयो। त्यसपछि सिक्किमको जति पनि युवा भाइ बहिनीहरू खेलप्रति जुन छ है उहाँको इच्छा छ, उहाँ ट्यालेन्ट छ, त्यसलाई पनि बढावा दिने बात गर्नुभयो। त्यसपछि मैले आफ्नो सम्बोधन राखेको थिएँ, उहाँलाई रिक्वेस्ट गरेको थिएँ कि तपाईँ आउनु सक्नु भएन है, तपाईँको व्यक्तिगत रूपमा यसपालि यो कार्यक्रममा भर्चुअली तपाईँले दिनुभयो, तर पनि हाम्रो इच्छा छ कि तपाईँलाई फेरि पनि है सिक्किममा निम्ताउने यो 50 सालकै 50 वर्ष हाम्रो स्वर्ण जयन्तीको उपलक्ष्यमा, किनभने यो स्वर्ण जयन्ती हामी 16 तारिक मेदेखि सुरु गरेको, 16 तारिक मे 2025देखि सुरु गरेको, 16 तारिक मे 2026सम्म हामी यसको सेलिब्रेसन गर्छौँ। एक सालको सेलिब्रेसन हो र यसमा कुनै पनि दिन जब हाम्रो वेदर ठिक हुन्छ, हुनसक्छ अक्टोबर लास्ट या नोभेम्बर फर्स्टमा हामी उहाँलाई हामीले निम्तो चढाएका छौँ र म पनि पछि व्यक्तिगत रूपमा उहाँलाई है तपाईँको भेटेर यो कुरा राख्छु र उहाँले आफ्नो सम्बोधनमा भन्नुभयो सिक्किम सरकारले जहिले पनि चाहनुहुन्छ उहाँ आउन सक्नुहुन्छ भनेर उहाँले भन्नु पनि भएको छ।